श्लोक नम्बर 22 सांख्य शास्त्रलाई उद्धृत गरेको भगवान श्री कृष्णको अलौकिक दिव्य वाणीबाट प्रकट भएको भगवान श्री कृष्णको महिमापूर्ण यो प्रसाद। भगवानलाई थाहा थियो मैले बाँसुरी बजाएँ, अतिशय मिठो सुमधुर बाँसुरी, तर त्यो बाँसुरीको आवाज आकाशमा स्थिरता छ, तर हाम्रा श्रवण त्यति शक्तिपूर्ण छैनन्, हामी त्यो आवाजलाई सुन्न सक्दैनौँ। त्यसकारणले प्रभुले महाभारतको युद्धमा भगवद् गीताको आख्यान गर्नुभयो। गीताका पुनः एकपल्ट म दोहोर्याउँ, गीताका एक एक श्लोकका शब्दहरू बडा सरल छन्। बीचबीचमा कुनै कुनै शब्दहरू अलिकति असहज शब्दहरू आउँछन्, त्यसलाई अलिकति व्याख्या गर्नुपर्दछ। तर गीताका शब्दहरू बडा सरल शब्द छन्, तपाईहरू त्यसलाई भन्न सक्नुहुन्छ, तपाईहरू त्यसलाई दोहोर्याउन सक्नुहुन्छ आरामले, त्यसलाई पाठ गर्न सक्नुहुन्छ आरामले। तर यसको जुन भाव छ, यो भाव बहुतै गम्भीरपूर्ण भाव छ। त्यसकारणले यसलाई सम्झिन, अलिकति भावलाई सम्झिनका लागि अलिकति हजुरहरूले ध्यान राख्नुपर्छ। त्यसकारणले आउनुहोस्, यो 22वां श्लोक जुन हामीले हिजो पाठ गर्यौं, पुनः एकपल्ट पाठ गरौँ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देहि। हेर्नुस्, दोस्रो अध्यायमा भगवानले शरीर र शरीरी, देह र देही अथवा सरल शब्दमा भन्ने हो भने आत्मा र शरीरको फरक के छ भन्दा बडो सजिलो हामीलाई उदाहरण दिनुभयो। जसरी शरीरले कपडा बदलिरहन्छ हैन, जस्तो अब यहाँ त प्रभुले पुराना कपडाहरूको वर्णन गर्नुभएको छ, तर हाम्रो दैनन्दिन जीवनमा हामी प्रत्येक दिनको जीवनमा यदि हामीले हेर्ने हो भने हामी के गर्छौँ? प्रातःकाल उठेर नुहाई धुवाई आफ्नो प्रातःकालीन क्रियालाई समाप्त गरेपछि अनि हामी राम्रो कपडा, धोएको स्वच्छ कपडा हामी लगाउँदछौँ। स्वच्छ कपडा लगाएर दिनभरिको क्रियाकलापहरू पुरा गरिसकेपछि जब घरमा बसिन्छ, घरमा बस्दाखेरि घरमा अलिकति ल्याङफ्याङ कपडाहरू, अलिकति सजिला कपडाहरू, अलिकति असहज नहुने कपडाहरू लाउँदछौँ हामी। भन्नुको अर्थ हामी साधुहरूको त सबै सजिलै खालका कपडा हुन्छन्, हामीलाई केही गाह्रो हुँदैन। त्यस कारणले बिहान उठेर लुगा कपडा लगाइसकेपछि एकैपल्ट बेलुका मात्रै फेर्ने हो। तर तपाईहरूको जीवन बडा सांसारिक जीवन, किन तपाईहरूले बेर बेर कपडा फेरिरहनु पर्दछ। अब तपाईहरू विवाहमा जानु पर्यो भने, कुनै पार्टीमा जानु पर्यो भने जुन कपडा लाउनुहुन्छ बडा असहज कपडा हुन्छ, बडा भाँतीले लगाउनु पर्दछ। तर घरमा आइसकेपछि त्यो कपडा खोलेर फ्याँक्न छिटो हतार हुन्छ, किनभने त्यसले असहज भएको हुन्छ। जसरी 24 घण्टामा अलग अलग मौसममा अलग अलग प्रकारले हामी कपडा लगाउँदछौँ, पुनः कपडा निकालेर फ्याँकिदिन्छौँ। भगवान कृष्णले यसलाई अलिक अलग ढंगले भन्नुभयो। सुन्नुहोस्, वासांसि जीर्णानि यथा विहाय, यथा भनेको जसरी, वासांसि जीर्णानि, जीर्णानि भनेका अत्यन्त जीर्ण शीर्ण भएका, च्यातिएका, धुजा धुजा भएका वासांसी कपडाहरूलाई विहाय त्याग गरेर छोडिदिएर, नर भनेको मनुष्यले अपराणी नवानी गृह्णाति, अरू नयाँ कपडाहरूलाई लिन्छ, स्वीकार गर्दछ। तथा त्यसरी नै शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देही। देही माने आत्माले, देह माने शरीर, देही माने आत्मा, देही माने आत्माले तथा त्यस्तै प्रकारले अन्यानि जीर्णानि, जीर्णानि शरीराणि, जीर्ण भएको, सडेको, समाप्त भएको, गलेको शरीरलाई विहाय त्याग गरेर। आसक्ति यति धेरै हुन्छ कि हाम्रो आसक्तिले गर्दा, मोहले गर्दा हामी छिट्टो शरीरलाई त्याग गर्न हामीलाई गाह्रो लाग्दछ, अप्ठ्यारो लाग्दछ, हामीलाई असहज हुन्छ हामीलाई। किनभने आसक्ति, जस्तो त्यो एउटा सानो नानीले गन्जी लगाउँछ भने त सधैँ लाउने गन्जी उसलाई बहुत प्यारो लाग्दछ। हजुरहरूले घरमा अनुभव गर्नुभएको छ कि छैन? नानीहरू एउटा सामान्य खालको दुपट्टा या त कम्बल जस्तो एउटा पातलो लिन्छन्, त्यो नानीहरूलाई यति प्रिय लाग्दछ, त्यो लिएर बसिरहेका हुन्छन् उनीहरू, त्यसलाई छोड्न मान्दैनन्, किनभने अज्ञानता छ त्यस कारणले। तर ज्ञानीजनले के गर्छ, राति सुतेर उठेपछि कपडा ठक्कै मिलाएर अनि आफ्नो काममा लाग्दछ। भगवान भन्नुहुन्छ कि जीर्णानि शरीराणि विहाय, आत्मालाई थाहा छ अब यो शरीर गलित भयो, अङ्गम गलितम पलितम मुण्डम दशन विहीनम जातम तुण्डम। अब शरीर गल्यो, दाँत छैनन्, दाँत बाहिरबाट खोजेर लगाउनु पर्छ। आँखा अब तिरमिराउन थाल्यो, बार बार आँखाले देख्न छोड्यो, कानले सुन्न छोड्यो, शरीर एकदम कमजोर भएको छ, अशक्त भएको छ। आफ्नै शरीर आफूलाई बोझा महसुस हुन्छ, आफ्नै शरीर आफूलाई राम्रो महसुस हुँदैन, बोझा हुन्छ। हो, त्यस्तो भएपछि अब आत्माले शरीरलाई रिजेक्ट गर्दछ। अब यो कपडा, यो साधन मेरो लागि काम लागेन, अब मैले अर्को साधन स्वीकार गर्नुपर्छ। भगवान भन्नुहुन्छ देही आत्माले जीर्ण शीर्ण शरीरलाई त्याग गरेर अन्यानि नवानि शरीराणि संयाति, अरू नयाँ शरीरलाई स्वीकार गर्दछ। मैले हिजो निवेदन गरेँ, मनुष्य जीवन एउटा बडा विचित्र जीवन छ। त्यसकारणले रामायणमा हेर्नुहोस्, भगवान श्रीरामले अन्तिम उपदेश गर्नुभयो, हे भरत, हे सभासद हो, हे नगर निवासी हो, यो संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरो र महँगो कुरो हो मनुष्य देह। उत्तर राम चरित, बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थन गावा। यो मनुष्य देह अत्यन्त भाग्यले मात्र पाइन्छ। यो परमात्माको उपहार हो। यो परमात्माले दिनुभएको हामीलाई एउटा बहुत ठुलो साधन सामग्री हो। यो श्रीमद् भागवतमा हेर्नुहोस्, नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्ण धारम नृदेहम आद्यम सुलभम सुदुर्लभम। नृदेहम मनुष्यको देह बडा दुर्लभतापूर्वक प्राप्त हुन्छ। भगवद गीता हेर्नुहोस् कि मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्धै। मनुष्य जीवन प्राप्त गर्न गाह्रो, त्यसमा पनि हजारौं हजारौं मनुष्यमा कसै कसैले मलाई तत्त्वपूर्वक जान्दछ, ती जान्नेमा पनि कसै कसैले मलाई पाउँदछ। अग्नि पुराणमा लेखेको छ नरत्वम दुर्लभम लोके। प्रणामी धर्ममा प्राणनाथजी भन्नुहुन्छ, मानखे देह अखण्ड फल पाइए, सो क्यों पाएक वृथा गमाइए, एतो अदखिनको अवसर सो गमावत माझ निदर। उत्तम मानखो खण्ड भरथनो श्रेष्ठ कुली सिरदार। प्राणनाथजी भन्नुहुन्छ उत्तम मानक हो, यो मनुष्य देह बडा उत्तम छ, अत्यन्त दुर्लभ मनुष्य देह छ। त्यसकारणले मनुष्य जीवन पाएर तर कोही कोही बेला के हुन्छ भन्दा आकृति मनुष्यको जस्तो हुन्छ तर प्रकृति पशुको जस्तो हुन्छ। पशु भन्नाले गाली गरेको होइन नि यो। पशुको यहाँ अर्थ के हो? यदि पशु शब्द खराब थियो भने त हामी सबै भगवान पशुपतिनाथका भक्त हौं। हामी सबै भगवान पशुपतिनाथलाई आराधना गर्ने भक्तहरू हौं। हामी पशुपति, पशुनामपति।
पशु कसलाई भनिन्छ भन्दा शिव पुराणमा पशु शब्दको व्याख्या गरेको छ, पशुर्वै जीव, जीवलाई पशु भनिन्छ। अब जीव केलाई भनिन्छ र आत्मा अलग अलग तत्व हो भन्दा शास्त्रले भन्यो अज्ञानले ग्रस्त भएको, अनन भएको, अज्ञानले ढाकिएको जुन हाम्रो आत्मा हो त्यसलाई जीव भनिन्छ। उसलाई थाहै छैन मनुष्य जीवन के का लागि दिएको हो, यो जीवनद्वारा हामी के गर्न सक्ने थियौँ, केही पनि उसलाई थाहा हुँदैन, त्यसलाई जीव भनियो। त्यही अज्ञानग्रस्त जीवलाई शास्त्रले पशु भन्दछ, पशुर्वै जीव। त्यसकारणले मनुष्य भएर, मनुष्य जीवन पाएर हामीले मनुष्य जीवनको वास्तविकतालाई अचिभ गर्न सक्यौँ, हामीले मनुष्य जीवनको अर्थलाई राम्ररी बुझ्न सक्यौँ भने तकलिफ के हुन्छ भन्दा मनुष्य जीवन पाएर एउटा उमेरसम्म मनुष्य जीवन भिन्न भिन्न प्रकारका नौटंकीहरूले भिन्न जीवन बितायो, तर बिताएर जब ऊ जान्छ, जाने बेलामा उसलाई केही पनि थाहा छैन मनुष्य जीवन अब शरीर त त्याग गर्नुपर्छ, अब यो आत्मा शरीरबाट निस्केर कहाँ जाने हो, कहाँ पुग्ने हो, केही पनि उसलाई थाहा छैन। सानोमा हामी भजन सुन्थ्यौँ, हेर्छु खेल संसार पाटीमा, छैन कोही कसैको साथी यहाँ, म कौन को हुँ, को मेरो साथी, आएछु यहाँ यो दिन राते, हेर्छु खेल संसार पाटीमा। जीवन पाएर केही पनि उसलाई थाहा छैन। ऊ आफूलाई भलाजमी सोच्दछ, आफूलाई पढालेखा सोच्दछ, आफूले मैले धेरै पैसा कमाएँ भन्ने सोच्दछ, धेरै मान्छेले मलाई मान सम्मान गर्छन् भन्ने सोच्दछ, तर ऊ इनसाइडबाट, ऊ आफ्नो भित्रबाट एकदम डार्क, एकदम अन्धकारले भरिएको हुन्छ। उसलाई थाहै हुँदैन कि अब मरेपछि यो आत्माले ठाउँ कहाँ पाउने हो। हामी प्रेत भन्छौँ नि, गरुड पुराणमा प्रेत शब्दको अर्थ सुन्नुहोस्। प्रेत शब्दको अर्थ हुन्छ जो आत्मा भौतारिएको छ, जो आत्मा भट्किएको छ, त्यो भट्किएको आत्मालाई प्रेत भनिन्छ, भूत भनिन्छ। भट्किन्छ को भन्दा तपाईँ कहीँ जानका लागि निस्किनु भयो तर एड्रेस राम्रो पाउनु भएको छैन, चौरस्तामा पुगेर अब जाने कहाँ, पूर्व पश्चिम उत्तर दक्षिण कहाँ जाने तपाईँ? जब जाने टुङ्गो थाहा भएन, भ्रमित भइयो, दिक भ्रमित भइयो, दिशा भ्रम भयो, त्यसकारणले अब जाने कहाँ? त्यसरी नै चाहे कति वर्षसम्म यो मनुष्य शरीरमा रहेर मनुष्य रूपी साधनद्वारा म को हुँ, यो संसारमा किन आएको थिएँ भन्ने कुरो उसले चाल नपाइकन उसले यदि मर्नु पर्यो भने त्यो भ्रमित हुन्छ। त्यो भ्रमित भएको आत्मा अनि भौतारिन थाल्दछ, त्यो प्रेत योनिलाई प्राप्त गर्दछ। त्यसले गर्दाखेरि फेरि एउटा कुरो सुन्नुहोस्, सन्तानले धर्म कार्यहरू गर्दै भने केही न केही त लाग्दछ, तर मुक्ति कहिल्यै पनि पाउँदैन। मुक्ति पाउनका लागि त भागवत तपाईहरुले हिजो अस्ति कहिले सुन्नुभएको छ, भागवत तपाईहरुले जान्नुभएको छ भागवतमा के धुन्धुकारीलाई गोकर्णजीले भागवत सुनाइदिनु भयो, तर भागवत सुनाउँदाखेरि धुन्धुकारी बाँसको त्यो पुवालमा आएर बसेको छ, उसले आफूले भागवत कथा सुन्यो र मात्रै भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे, र मात्रै उसको अन्तरका गाँठाहरू खोलिन सके। तसर्थ मनुष्य शरीर पाएर एउटा त यस्तो खालको व्यक्ति छ, केही पनि जान्दैन, पशु समान उसले जीवन बिताउँछ, बिल्कुल उसलाई केही पनि थाहा छैन। तर कोही कोही व्यक्तिहरूमा जिज्ञासा प्रारम्भ हुन्छ। म फेरि पनि निवेदन गरौँ, हजुरहरू विचार गर्नुहुन्छ होला, महिनामा कति खेप, जस्तो काठमाडौँको नजदिकमा हुने मान्छेहरू भगवान पशुपतिनाथको डेली दर्शन गर्न जान्छन्, कतिजना सोमबार दर्शन गर्न जान्छन्, कतिजना एकादशी औँसी पूर्णिमामा दर्शन गर्न जान्छन्। नभ्याएको मान्छेहरू शिवरात्रिमा त 4-5 घण्टा लाइन लगाएर भए पनि दर्शन गर्छन्। म निवेदन गर्दछु, यो खालको खालि पूजा पाठले मात्र हाम्रो अन्तर हृदयमा भएको अज्ञान समाप्त हुँदैन, कदाचित पनि समाप्त हुँदैन। हृदयको अज्ञानलाई समाप्त पार्न त कुनै न कुनै सुयोग्य सद्गुरुको चरणमा बसेर सत्संग गर्नुपर्छ। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठ। त्यसकारणले म सधैँ व्रत गर्दछु, म सधैँ पूजा गर्दछु, मैले सधैँ फुल अक्षताहरू छर्केको छ भन्दाखेरि ठिक छ, यो धर्म गरेको पुण्य गरेको राम्रो कुरो हो, गुड। तर मनुष्य जीवन यसका लागि होइन। मनुष्य जीवन कर्मको बन्धनलाई फुकाएर अनि कृष्णको चरणमा पुग्नका लागि जीवन। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ, उसले आफ्नो कर्मको अनुसारले उसले देहको प्राप्ति गर्दछ। तथा शरीराणि विहाय जीर्णा, अर्को शरीर पाउँदछ। यदि यही जीवनमा निश्चित गरेर मैले अब नयाँ जीवन मलाई पाउनु छैन, पाएँ भने पनि उद्धवले दशम स्कन्धमा भने झैँ आशा महो चरण रेणु जुषामहम श्याम वृन्दावने किमपि गुल्म लतौषधीनाम यादुस्त्यजम स्वजन मार्य पथम चहित्वा भेजुर मुकुन्द पदवीम श्रुतिभिर्विमृग्याम। म अब जन्मै पाउनु पर्यो भने पनि भक्त भएर जन्मिन पाऊँ, ताकि रोई रोइकन कृष्णलाई रिझाएर, कृष्णको प्रेमले आन्दोलित भएर, कृष्णको प्रेमको प्रेमाश्रुले छताछुल्ल आफूलाई भिजाएर जीवन आनन्दित बनाउन पाऊँ, यो भाव राखेर ऊ जान्छ। त्यो मुक्ति नै हो। त्यो परमात्माको वियोगमा दिन रात सजल नेत्रले भक्ति गर्नु त्यो मुक्ति नै हो। त्यो आनन्दे रोता रमिए एम जेम कैय लक्षणा प्रेम। अनि त्यसकारणले अलग अलग ढंगले उसले जीवन पाउँदछ। तर अर्जुन, तिमीले यो दुईटा कुरोलाई नमुछ, आत्मा अलग हो, शरीर अलग हो। र यो श्लोकले स्पष्ट गर्नुहुन्छ श्री कृष्ण कि जसरी शरीरले कपडा लगाएको हुन्छ, भिन्न भिन्न प्रकारका कपडाहरू लगाएको हुन्छ, त्यसरी नै आत्माले यो शरीर कपडा लगाएको, अलग अलग कपडा लगाएको यो शरीर। अब कर्म राम्रो गरेको छैन भने चारवटा खुट्टा, छवटा, आठवटा, अनेक खुट्टा भएको प्राणीको शरीर उसले पाउँदछ, नभए दुई खुट्टा भएको मनुष्य शरीर उसले पाउँदछ, इत्यादि इत्यादि। र अब अगाडि आत्माको विशेषतालाई बताउँदै श्री कृष्ण भन्नुहुन्छ, भगवद् गीताको प्रसिद्ध श्लोक आउनुहोस्, 23वां श्लोकको अलिकति पाठ गरौँ। मैले गीता पढ्दाखेरि हजुरहरूले आफ्ना हातमा भएको भगवद् गीताको श्लोकमा एकदम नजर लगाएर, आँखा गाडेर एक एक शब्दहरूलाई फुटाएर हजुरहरू पनि सँगसँगै पाठ गर्ने कोसिस गर्नुहोस्। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। अब सन्धि विच्छेद गरौँ, पहिले पदच्छेद गरौँ। न एनम छिन्दन्ति शस्त्राणि न एनम दहति पावकः न च एनम क्लेदयन्ति आपः न शोषयति मारुतः। अब के भन्नुहुन्छ हेर्नुहोस्। न एनम छिन्दन्ति शस्त्राणि, श्री कृष्ण भन्नुहुन्छ अर्जुन, एनम यो शरीरलाई, यो आत्मालाई, एनम यहाँ आत्माको लागि हो, एनम यो आत्मालाई शस्त्राणि संसारका कुनै पनि शस्त्रहरूले न छिन्दन्ति, काट्न सक्दैनन्। संसारमा कुनै पनि यस्तो हतियार छैन जसले आत्मालाई छिन्न भिन्न बनाउन सकोस्। आत्मा अजर अमर छ। न एनम छिन्दन्ति शस्त्राणि न एनम दहति पावकः। एनम भने यो आत्मालाई, एनम आत्माको प्रोनाउन हो, सर्वनाम हो। एनम यो आत्मालाई, पावकः भनेको अग्निले, न दहति जलाउन पनि सक्दैन। शरीरलाई जलाएर राख बनाइदिन्छ तर आत्मालाई जलाउन सक्दैन, ताकतै छैन आगोमा। न च एनम क्लेदयन्ति आपः। आपः भनेको पानीले, च माने फेरि, आपः भनेको पानीले, न एनम क्लेदयन्ति न त यसलाई गलाउन सक्दछ। जस्तो पानीमा कुनै पनि कुरो राखेपछि बिस्तार बिस्तार गल्दै जान्दछ, त्यसरी नै संसारमा पानीले, कुनै पनि प्रकारको पानीले यो आत्मालाई गलाउन सक्दैन। न शोषयति मारुतः। मारुतः यानि हावाले, पवनदेवले, हावाले पनि न शोषयति यसलाई सुकाउन सक्दैन। मतलब यो चारवटा कुरो भन्नुको अर्थ के हो भन्दाखेरि यो संसारमा शरीरलाई नष्ट भ्रष्ट बनाउने यी चिजहरू हुन्। शरीरलाई हतियारले काट्छ, आगोले जलाइदिन्छ, पानीले गलाइदिन्छ, हावाले सुकाइदिन्छ, तर यो आत्मा यस्तो निर्दोष छ, यो आत्मालाई केही पनि। त्यसकारण त प्राणनाथजीले वाणीमा भक्तहरूको वर्णन गर्दा कृष्णका भक्तहरू कस्ता हुन्छन् भन्दा वाको आग खाग बाघ नाग नडरावे, गुण अंग इन्द्र से होत रहित, डर सकल सामी इनसे डरपत, या विध पाइए प्रेम परतित। गोपीहरूले झैं कृष्णको परम प्रेमलाई जब प्राप्त गरिसकेपछि संसारको कुनै पनि डरलाग्दो चिजले आत्मालाई, भक्तलाई डराउन सक्दैन। नामहरू दिनुभयो कि सर्प आदिले टोक्न सक्दैन, बाघले खान सक्दैन, इत्यादि इत्यादि। डर सकल सामी इनसे डरपत, स्वयं डर नै यो भक्तको अगाडि डराउन थाल्दछ। भक्त प्रहलादलाई हाथीले कुल्चेर मारोस् भनेर मदोन्मत्त हाथीका अगाडि फ्याँकिदिँदाखेरि भक्त प्रहलादलाई डर लागेको, डरले भगवान भगवान भनेको होइन। जस्तो हामीलाई डर लाग्यो भने हामी के गर्छौँ? जय हनुमान ज्ञान गुण सागर, जय कपीश लोक उजागर, रामदूत अतुलित बलधाम, हे भगवान हे भगवान। आफ्ना आफ्ना इष्टदेवको हे राज्य हे राज्य, जे जे इष्टदेवको नाम आउँछ तपाईँहरू लिनुहुन्छ, हामी लिन्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि भयद्वारा प्राप्त भएको भक्ति। तर भक्त प्रहलादलाई कुनै पनि प्रकारको डर छैन। अहैतुकी रूपमा, स्वाभाविक रूपमा रोम रोमबाट केवल हे हरि हे हरि हे हरि हे हरि, बस यही शब्द निक्लिन्छ स्वाभाविक रूपमा। त्यसकारणले भक्त प्रहलादको रोम रोमबाट जुन आभा प्रस्फुटित हुन्छ, भक्त प्रहलादले त्यो अनगिन्ती असंख्य परम शुद्ध भएर, परम विशुद्ध भएर जुन मन्त्र जाप गरेको छ, नामको जाप गरेको छ, त्यो नाम जापको स्वादले गर्दा, त्यो नाम जापको प्रभावले गर्दा उहाँको रोम रोमबाट जुन एउटा प्रकाश, जुन एउटा प्रभाव, जुन एउटा ऊर्जा प्रकट हुन्छ, त्यो ऊर्जाले गर्दा दुईटा प्राणीहरू जो एक दुसरामा डराउँदछन्, जस्तो सिंह र हरिण अथवा मुजुर र साँप, विपरीत आहार भएका यी प्राणीहरू पनि यदि यस्ता भक्तका पासमा छ भने उनीहरूको हृदयमा पनि, बाघको हृदयमा, सिंहको हृदयमा, साँपको हृदयमा, कुकुरको हृदयमा, लोमडीको हृदयमा त्यो जुन विकार हुन्छ, म यसलाई चिथोरौँ, खाउँ, मारौँ भन्ने खालको जुन भावना उनीहरूको भित्र हुन्छ, यो उनीहरूको प्रभावले त्यो भावना नै खतम बनाइदिन्छ। भन्नुको अर्थ यो हो कि आत्मा अजर अमर छ, आत्मालाई कसैले केही गर्न सक्दैन। यसै श्लोकलाई अझै प्रस्ट्याउनुहुन्छ। आउनुहोस् हामी 24वां श्लोकमा जाउँ। श्लोक नम्बर 24।
अच्छेद्योऽयमदाह्योऽयमक्लेद्यो शोष्य एव च नित्यः सर्वगतः स्थाणु रचलोऽयं सनातनः। पदच्छेद, सन्धि विच्छेद। अच्छेद्य अयम अदाह्य अयम अक्लेद्यः अशोष्यः एव च नित्यः सर्वगतः स्थाणुः अचल अयम सनातनः। अच्छेद्य अयम, अयम माने यो आत्मा, अयम शब्द आत्माको लागि प्रयोग भएको छ। अयम यो आत्मा अच्छेद्य, अच्छेद्य छ। त्यही अघिकै श्लोकको पुनरावर्तन हो यो। यानि यो आत्मालाई कुनै पनि शस्त्रले छेदन गर्न सक्दैन, टुक्र्याउन सक्दैन, काट्न सक्दैन। अदाह्य अयम, अयम माने यो आत्मा अदाह्य छ, यानि अग्निले जलाउन सक्दैन। अदाह्य छ, जल्ने योग्य छैन, अदाह्य छ, जलाउन सक्दैन। अक्लेद्य, यसलाई पानीले गलाउन सक्दैन। अशोष्य, यसलाई हावाले सुकाउन सक्दैन। त्यही अघिको श्लोकको पुनरावर्तन। तर यो आत्मा कस्तो छ भन्दा नित्य। अब यो नित्यको अर्थ के हो भन्दा नित्यको अर्थ यो हो कि यो कुनै पनि हालतमा यो अनित्य हुँदैन, नाशवान हुँदैन, एक रस छ, नित्य छ। जस्तो शरीर, शरीर कस्तो छ, मैले यी कुरा पहिले पनि फेरि भनेको छु, फेरि भन्दैछु। शरीर कस्तो छ भन्दा शरीर नित्य छैन। शब्द गुणकमाकाशम तच्चैकम विभुनित्यम छ। हामी तर्कशास्त्र पढ्दाखेरि तर्कशास्त्रमा यी कुराहरू पढ्नु पर्दछ। शब्दको गुण के हो? आकाश हो, त्यो नित्य छ, विभु व्यापक छ। त्यसरी नै आत्मा के हो भन्दाखेरि नित्य हो। नित्यको अर्थ यो हो कि ऊ हमेशा हमेशा वर्तमानमा छ आत्मा। अर्को कुरो के छ भन्दा सर्वगत। सर्वगतको अर्थ हो, सर्वगतको अर्थ हुन्छ कि व्यापक छ, चारैतिर व्याप्त छ। आत्मा नपुगेको ठाउँ छैन। आत्मालाई सिँढी चाहिँदैन, आत्मालाई पासपोर्ट चाहिँदैन, आत्मालाई केही पनि, आत्मा जहाँ पनि पुग्न सक्दछ। सर्वगत यानि व्यापक छ, सर्वगत। अनि स्थाणु, स्थाणुको अर्थ हो स्थिर छ आत्मा, आत्मा चलायमान छैन। त्यसकारणले 15वां अध्यायमा एउटा शब्द छ कूटस्थोक्षर उच्यते। कूटस्थ आत्मालाई भनेको, अक्षर ब्रह्मलाई पनि भनेको। स्थाणु छ, स्थाणु भनेको अचल छ, स्थिर छ। अर्को शब्द छ अचलह। अचलह यो अचल पनि छ, चलायमान छैन। साना साना परिस्थितिले चलायमान हुँदैन। हेर्नुहोस्, अब यसैमा अर्को कुरो म निवेदन गरौँ। अब तपाईहरू कन्टिन्यू बस्नुभयो भने 12औं अध्यायमा हामी पुग्यौँ भने त्यहाँ भक्तिका लक्षणहरूको अद्भुत वर्णन छ। कोही कोही बेला के हुन्छ भने अपरिपक्व व्यक्तिमा कुनै यस्ता कारणहरू भन्दछन् जसले हामी खुसी हुन्छौँ या दुखी हुन्छौँ। जस्तो मानिलिनुहोस्, कसैलाई प्रशंसा बहुत प्रिय छ र कसैले प्रशंसा गरिदियो, वाह हजुर त बहुत महान हुनुहुन्छ इत्यादि इत्यादि भनेर प्रशंसा गरिदियो, बहुत खुसी लाग्दछ तपाईँलाई। तर कसैले अलिकति, किनभने ती कान आदि भइसके, अभ्यस्त भइसके प्रशंसा सुन्ने, राम्रो सुन्ने, ओ तपाईँले त कति राम्रो गर्नुभएको, तपाईँ त कति राम्रो, तपाईँ त हेर्नुहोस्, यो संसारका मान्छेहरूको भरोसा नगर्नुहोस् साधक सज्जनहरूले, किनभने यो मान्छे मात्रको स्वभाव के हुन्छ भन्दाखेरि अगाडि प्रशंसा गरे पनि पछाडि निन्दा गर्दछ। तपाईँ यो नसम्झिनुहोस् कि यो मान्छेले, यो मेरो सखीले, यो मेरो सखाले, यसले मेरो प्रशंसा गर्यो भनेर तपाईँ आनन्द भएर नबस्नुहोस्। जसले प्रशंसा गर्दछ पछाडि गएर कुरो पनि काट्दछ। त्यसकारणले मनमा भाव राख्नुहोस्। त्यसकारणले बार बार कृष्ण भन्नुहुन्छ, निन्दा र प्रशंसाबाट मुक्त हुने चेष्टा। हामी त्यो हुन सक्दैनौँ, हामी मान्छे हौँ, हाम्रा भित्र धेरै विकारहरू छन्। हजुरहरूको कुरो हामी साधु भएका मान्छेलाई त यो प्रशंसा र निन्दाले परेशान गर्दछ, बडो परेशान। त्यसकारणले प्राणनाथजीले भन्नुभयो, एक आग ज्यो छोटी बुझाई त्यो दूजी मोटी लगाई, बन्ध पर बन्ध जाए विध विध के सो खोली किन हुन जाई, आँटी आन के फाँसी लगाई वे भी उलटिए दही उलटाई, बन्ध पर बन्ध जाए विध विध। बडा विचित्र कुरो छ। अब म यो विकारको कुरो गर्दैछु, जुन अचल शब्द छ यसको अर्थ के हो भन्दाखेरि, जस्तो कसैले प्रशंसा गर्यो हर्षित भयो, हर्षित भयो, हर्षित हुँदाखेरि अनि कसैले निन्दा गरिदियो, बस निन्दा गरेपछि अब के चाहियो र पागल भयो, किन निन्दा सुन्ने आदतै छैन, खालि प्रशंसै मात्रै सुन्ने आदत छ जसले पनि। तर म जस्तो मान्छे यदि कोही पर्यो भने र मेरा शिष्यवर्गहरूमा या मेरा जुन प्रिय व्यक्तिहरू छन् उनीहरूले यदि केही भूल गर्दैछन्, गल्ती गर्दैछन् भने म त भन्छु, प्रेमले सम्झाउँछु, यो गलत कुरो हो। त्यसकारणले संसारमा कुनै न कुनै यस्ता व्यक्तिहरू हुन्छन्, त्यतिखेर अप्ठ्यारो लाग्दछ आफूलाई, मति भ्रमित हुन्छ आफूलाई, हा छोडिदियो यो गुरुलाई हटाओ, यस्ता गुरु त पशुपतिमा कति आउँछन् आउँछन्, हटाओ अर्कोतिर जाउँ, हैन। तर प्राय प्राय मैले देखिरहेको छु कि कोही कोही बेला आफ्ना प्रिय शिष्य बन्धुहरूलाई मैले सम्झाउँछु, सम्झाउँदाखेरि पनि 24 घण्टा रिसाउँछन् जरुर, तर 25वां घण्टामा फेरि आँखाभरि आँसु लिएर आएर प्रणाम गर्दछ। मनपर्छ मलाई यो कुरो। म विचार गर्दछु यिनीहरू बहुत लामो समयसम्म मसँग टिक्नेछन् र मैले जुन थालेको आन्दोलन छ, मेरो आन्दोलन के छ भन्दा प्रत्येकका हृदयमा कृष्ण भक्तिको प्यारलाई प्रकट गर्ने, यो मेरो जीवनको पहिलो मकसद हो, जीवनको पहिलो कर्तव्य हो मेरो। प्रत्येकका हृदयमा कृष्णको मोहब्बतलाई, कृष्णको प्रेमलाई प्रकट गर्ने, सबै प्रेमी बन्ने। अब प्रेमी भयो भने बुढी बुढासँग झगडै गर्दिन, बुढो बुढीसँग झगडै गर्दैन, नानीहरू आमा बाउसँग बेकारमा नचाहिने कुरो माग्दै माग्दैनन्, आमा बाउहरू नानीहरूसँग एक्सपेक्टेसन गर्दै गर्दैनन्। एउटा यस्तो खालको निस्वार्थ प्रेमी समाज निस्किन्छ जुन समाजमा आनन्दै आनन्द हुन्छ, प्रेमको मुक्त गान हुन्छ त्यहाँनिर। त्यसकारणले मेरो जीवनको मकसद के हो? म साधु हुनुको मकसद भन्दा प्रत्येक व्यक्तिका हृदयमा कृष्ण भक्तिको दिव्य प्रेमको ज्योति जलोस्। तपाईहरू आफै विचार गर्नुहुन्छ, तपाईहरूलाई थाहा छ कि तपाईहरूले आज घरमा मलाई मन नपर्ने कुरो खाएर कता आइहाल्नु भयो भने पनि मलाई थाहा हुन्छ। थाहा हुँदाखेरि पनि म कहिल्यै पनि अलिक पर बस भन्छु म नै, किनभने मलाई भरोसा छ यो त शरीरले गरेको कुरो हो, यो मनले गरेको कुरो हो। तर तपाईका भित्र जाज्वल्यमान जुन कृष्ण प्रेमी आत्मा विराजमान छ त्यो त निर्विकार छ, परम शुद्ध छ, तर अलिकति निदाएको छ, अलिकति अल्सिएको छ, अलिकति जागृत भएको छैन। जुन दिन त्यो आत्मा आफू जाग्न थाल्दछ, आपसे आप छोड्नै पर्दैन, आपसे आप आफै सबै कुरो छुट्दै जान्छ, नचाहिने कुरो आफै छुट्दै जान्छ। जसरी साँपले नचाहिएपछि काँचुली फेर्छ, त्यसरी नै नचाहिएको कुरो आफै हट्दै जान्छ। त्यसकारणले सुख र दुःख, मन पर्ने कुरो र मन नपर्ने कुरोले हाम्रो भित्र जुन सुख अथवा दुःखको, हाम्रो भित्र हर्ष अथवा विषादको जुन विकारको जागृत हुन्छ, त्यो विकार आत्माले ग्रहण गरेको होइन, त्यो मनले ग्रहण गरेको। आत्मा त अननोन छ। त्यसले गर्दाखेरि आत्माका लक्षणका लागि प्रभु भन्नुहुन्छ आत्मा अचल छ, विकार रहित आत्मा छ। अनि आत्माको एउटा लक्षण हो सनातन। त्यसकारणले हाम्रो जुन धर्म हो, हाम्रो जुन सम्प्रदाय हो, हाम्रो जुन धर्म हो, त्यो धर्मको नाम हो सनातन धर्म। हामी प्रणामी भए तापनि, शैवी भए तापनि, वैष्णव भए तापनि, शाक्त भए तापनि, चाहे कुनै पनि सम्प्रदायमा हामी लागौं, तर ती सबैको मूल हो सनातन। एस धर्मो सनातनम।
हाम्रो भगवान बुद्ध भन्नुहुन्छ यो सनातन तत्त्व हो। त्यसकारणले आत्मा सनातन छ। हेर्नुहोस्, तपाई आफै विचार गर्नुहोस्, मुसलमानहरूको इस्लाम 1300 वर्षदेखि प्रारम्भ भयो, 2000 वर्षदेखि जिजसले सम्प्रदाय चलाए क्रिश्चियनिटी, भगवान बुद्ध पछि बुद्धिस्ट बन्यो, महावीर पछि जैन बन्यो, तर के कृष्ण पछि हिन्दू भएको हो? राम पछि हिन्दू भएको हो? मत्स्य नारायण पछि हिन्दू भएको हो? नै। एस धम्मो सनातन, यो सनातन धर्म हो। यो थाहै छैन। यो पृथ्वी जहिलेदेखि संरचना भयो, वेद भगवान जहिलेदेखि प्रकट हुनुभयो, अनादि यो राम कृष्ण त सनातन धर्मका उपासकहरू हुन्। तपाई कृष्णको जीवनीमा हेर्नुहोस्, बिहान उठेर यज्ञ गर्नुहुन्थ्यो। बिहान उठेर जब कृष्णले वृन्दावन छोड्देपछि मथुरा पछि अनि उहाँ जब द्वारिका पुगेपछि कृष्ण विधिवत एउटा साधक जस्तो हुनुहुन्छ, नियमपूर्वक यज्ञ हवन गर्ने, ब्राह्मणहरूको चरणको पूजा गर्ने, साधु सन्तहरूको चरण धुने र त्यो चरणामृत शिरमा लिएर भगवान कृष्ण आफ्नो शिरमा त्यो साधु सन्तको चरण जललाई स्वीकार गर्नुहुन्थ्यो, दण्डवत प्रणाम गर्नुहुन्थ्यो श्री कृष्ण। भगवान श्री राम यही काम गर्नुहुन्थ्यो। कारण के हो भन्दाखेरि साधक भएर आएपछि सनातन धर्मको उपासना उहाँहरूले गर्नुभयो। तर वृन्दावनको कृष्णले यस्तो केही पनि गर्नु भएन। कारण के छ भन्दा कृष्ण जबसम्म वृन्दावनमा बस्नुभयो, त्यो वृन्दावनको कृष्ण कन्हैया पूर्ण ब्रह्म सच्चिदानन्द घन कृष्ण हो, अक्षरातीत कृष्ण हो। त्यसकारणले यो अवतार कृष्ण होइन। जब वृन्दावन नागेर गएपछि अनि मात्रै कृष्ण अवतारी भएका। त्यसकारणले धर्म सनातन, आत्मा सनातन र हाम्रो मालिक जो कृष्ण हुनुहुन्छ। मैले यहाँ कृष्ण भन्नाले जुन यहाँ आउनुभयो कृष्ण उहाँको कुरो गर्दैछु, तर एउटा कृष्ण परमधाममा बस्नुभएको छ। भगवद् गीताको चौथो अध्यायमा म तपाईहरुलाई बताउँला। अर्जुनलाई कृष्ण भन्नुहुन्छ, अर्जुन जुन ज्ञान म तिमीलाई अहिले दिइरहेको छु, यो ज्ञान मैले लाखौं वर्ष पहिले सूर्यलाई दिएको थिएँ। यो ज्ञान मैले सूर्यलाई दिएको थिएँ। त्यसको पछि इक्ष्वाकु मनुले पाए यो ज्ञान, अनि इक्ष्वाकु मनुपछि यो ज्ञान पछि अरू त्यसरी परम्पराले बाँड्दै आए यो ज्ञानलाई। अनि पछि गएर इमं विवस्वते योगम प्रोक्तवान हमव्ययम विवस्वान मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत एवं परम्परा प्राप्त मिमं राजर्षयो विदुः स काले नेह महता योगो नष्ट परन्तप स एवायं मया तेद्य योगः प्रोक्त पुरातन भक्तोऽसि मे सखा चेति रहस्यम हेतदुत्तमम् बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप अजोपि सन्नव्ययात्मा इत्यादि श्लोकहरू छन्। यतलम अर्जुन छक परे, मेरो मामाको छोराले यो कुरो के भनेको, मेरो मामाको छोरा हुनु सखेति मत्वा। भगवानले भन्नुभयो अर्जुन बहुनी मे व्यतीतानि, यसका पछि कालान्तरमा कुरो गरौँला। त्यसकारणले हाम्रो परमात्मा पनि सनातन छ। चल्दै जाँदाखेरि बिर्सिन्छु, फेरि एउटा कुरो भनिदिइहाल्छु। कृष्णले गीता सुनाएपछि महाभारतको युद्ध भयो। अब शान्तिले, अब युधिष्ठिर महाराज महाराज भएपछि शान्तिले बसेका थिए। अनि पुराना कुराहरू दुःख सुखका कुरा निस्किँदै गर्दा भरि सभाको बीचमा अर्जुनले कृष्णलाई पुनः प्रार्थना गरे, प्रभु हजुरले गीता सुनाउनु भयो, युद्ध गर्न लागे र धेरै कुरो मबाट मिस भयो, मबाट मैले बिर्सेँ, मलाई एकपल्ट गीता सुनाइदिनुहोस्। कृष्णले गीता सुनाउनु भएन। कृष्णले अर्जुनलाई बहुत स्पष्ट भन्नुभयो, अर्जुन म सुनाउँदिन तिमीलाई, किनभने यो मैले कण्ठस्थ गरेको कुरो होइन। भगवानले भन्नुभएको छ महाभारतको त्यो युद्धमा म जब बोल्दै थिएँ योग युक्तेन चेतसा, चेतसा भनेको मेरो चित्त योगले युक्त भयो, योग माने कसैसँग जोडिएको थियो। महाभारतमा यसको प्रसंग आउँदछ। अवतार कृष्ण भन्दै हुनुहुन्छ म मूलसँग जोडिएको थिएँ र भर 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 मेरोबाट अस्खलित रूपमा, धारा प्रवाह रूपमा मैले तिमीलाई भगवद गीताको राजविद्या राजगुह्यम, तिमीलाई यो सुन्दर विद्या सिनाए मैले। तर अहिले यतिखेर तिमीसँग म परम कृष्ण बसेको छु, तर मेरो चित्त अहिले योगयुक्त छैन, तसर्थ म भन्न सक्दिनँ। त्यसकारणले ब्रह्म जो छ त्यो पनि हाम्रो सनातन हो। आउनुहोस् 25, श्लोक नम्बर 25। अव्यक्तोयमचिन्त्योयमविकार्यो यमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। अव्यक्तोयम, अब भन्नुहुन्छ यो आत्मा कस्तो छ सुन। अव्यक्त अयम, अयम माने यो आत्मा अव्यक्त छ। अव्यक्तको व्यक्त माने देखिनु, अव्यक्त माने नदेखिनु, व्यक्त माने स्पष्ट हुनु, अव्यक्त माने स्पष्ट नहुनु। आत्मा अव्यक्त छ भन्नुको अर्थ के हो भने आत्मालाई कसैले देख्न सक्दछ? हेर्नुहोस् अहिले कस्ता कस्ता चिजहरू विज्ञानले बनाएको छ। कोरोना जुन यो कोभिड-19 जुन यो भाइरस हो, यो यति सानो यति सानो यति सानो बहुत सानो छ, तर वैज्ञानिकहरूले त्यो चिज बनाएका छन् जसले त्यसलाई पनि उनीहरू देख्दछन्। तर आजसम्म वैज्ञानिकहरूले, मलाई लाग्दछ मेरो स्मृतिमा, मेरो अध्ययनमा मैले जो जानेको छु, सम्भव छ किनभने म यो आधुनिक विद्याको जानकार हुइनँ, तसर्थ यदि छ भने मलाई सेयर गर्नुहोला। तर अहिलेसम्म संसारको कुनै पनि वैज्ञानिकले आत्मालाई देख्न सकियोस् त्यस्तो यन्त्र बनाएको छैन। छ बनाएको? सुरेन्द्र सर जस्तो विद्वानहरू यहाँ बस्नुभएको छ, मलाई अवश्य भन्नुहोला। कुनै पनि यन्त्रले आत्मालाई देख्न सकियोस् त्यस्तो यन्त्र छैन। मान्छे मर्छ, हस्पिटलमा मान्छे मर्छ, घरमा मान्छे मर्छ, अनि त्यहाँ बसेका रुङ्न बसेका मान्छेहरू जानकार छ भने मुखबाट सास गयो भन्छन्, नाकबाट सास गयो भन्छन्, आँखाबाट गयो भन्छन्, कसै कसैले भन्छन् तालुबाट गयो भन्छन्। अनि बहुत जुन अब कुनै त्यस्तो परिस्थिति आयो भने अधो मार्गबाट पनि सास जान सक्दो होला, तर ऊर्ध्व मार्गबाट सास जाँदा त्यो मान्छेको पुण्य परिभाषित हुन्छ त्यसका लागि। तर आजसम्म त्यो शरीरबाट उत्क्रामन्तम स्थितम वापे भुञ्जानम वा गुणान्वितम, त्यो निस्किँदै गरेको आत्मालाई कसैले पनि, बरु महाभारतमा यो भनेको छ, भगवानले जब शिशुपालको शिरच्छेदन गर्नुभयो, शिरच्छेदन गरेपछि शिशुपालबाट एउटा दिव्य ज्योति प्रकट भयो, आकाशमा गयो, यानि वैकुण्ठमा गयो। वैकुण्ठमा विष्णु हुनुहुन्न, वापस आयो, आएर अनि भगवान श्री कृष्णमा समाहित भयो। शिशुपाल की ज्योत वैकुण्ठ गई, समाई श्री कृष्ण में तित ना रही। किन वैकुण्ठ खाली छ, सोह्रै कलाले सम्पूर्णले भएर भगवान विष्णु कृष्ण रूपमा यहाँ पाल्नु भएको छ। त्यतिखेर प्रकाश रूपमा, ज्योतिको रूपमा कसैले आत्मालाई देख्यो, तर बहुत अप्ठ्यारो छ। त्यसकारणले यो अव्यक्त अयम आत्मा अव्यक्त, यो अव्यक्त आत्मा अयम अचिन्त्य। यो अचिन्त्यको अर्थ के हो भन्दा कुनै पनि कुरोको व्याख्या गर्ने हाम्रो पासमा दुईटा कुरो छ। एउटा छ हाम्रो बोली र अर्को छ हाम्रो मन। यो आत्मा कस्तो छ भन्दाखेरि यो वाणीले पनि परिभाषित हुँदैन र मन पनि पुग्न सक्दैन। त्यसकारणले शङ्कराचार्य भन्नुहुन्छ अवाङ मनस गोचरम, मन र वाणीको विषय, गोचरम माने विषय, अवाङ मनस गोचरम। त्यसकारण यसलाई अचिन्त्य भनिन्छ। अयम अविकार्य, यसमा कुनै पनि विकार छैन। विकार सबै अन्तःकरणले भोग गर्दछ, मन चित्त बुद्धि अहंकारले, तर आत्मा अविकारी छ। विकार यही हो, हर्ष, दुःख, अहंकार, अपमान, यी सब विकारहरू। यसमा स्थायी विकार र अस्थायी विकारहरू हुन्छन्। विकार रहित उच्यते भनिएको छ। तस्मात्, त्यसकारण हे अर्जुन, एवं विदित्वा, यो आत्मा यस्तो छ भनेर जानेपछि, एनम यो आत्मालाई यसरी जानेपछि, शोचितुम न अर्हसि, तिमीले अब मर्ने छ, म मार्ने छु भन्ने यस सन्दर्भमा शोक गर्न तिमी योग्य छैनौ। तिमीले फेरि पनि शोक गर्दछौ भने अर्जुन तिमी मूर्ख हौ। त्यसकारणले यो आत्मालाई अव्यक्त, अचिन्त्य, अविकारी मानेर तिमी शोकबाट मुक्त बन। अब 26वां श्लोक। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। चलो अर्को कुरो भन्नुहुन्छ भगवान। एका आत्मालाई अजर अमर अविकारी इत्यादि भनिसकेपछि अब अलिकति प्रसङ्ग फेर्नुहुन्छ। कसरी भन्नुहुन्छ हेर्नुहोस्, शोक गर्न उचित छैन। कसरी भन्दा अथ च एनम नित्यजातम नित्यम वा मन्यसे मृतम तथापि त्वं महाबाहो न एवं शोचितुम अर्हसि। अब यहाँ नयाँ सम्बोधन आयो महाबाहो। महाबाहुको अर्थ हो लामा लामा हात हुने, महाभुजा जसलाई भनिन्छ। प्राय प्राय कलियुगमा महाबाहु बहुत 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 रेयर केसमा मात्रै महाबाहु हुन्छन्। महाबाहुको अर्थ हुन्छ आफू ठिङ्ग उभिँदाखेरि जसको यो भागले घुँडालाई पुरै समात्न सक्छ त्यसलाई महाबाहु भनिन्छ। एकपल्ट उभिएर तनक्क तन्केर अनि हात फैलाउनुहोस् त, 6 फुटको 6.5 7 फुटको मान्छे पनि उभियो भने तर उसको यो पन्जाले यो हातले ठिङ्ग उभिँदाखेरि अब घुँडा समात्नु पर्यो भने यसरी झुक्नुपर्छ, नभएदेखि उसले घुँडासम्म हात पुर्याउन सक्दैन। जो व्यक्ति ठिङ्ग उभिँदाखेरि जसको यो भागले घुँडा च्याप्पै समात्छ यसरी ठिङ्ग उभिँदाखेरि त्यसलाई महाबाहु भनिन्छ। अत्यन्त राम्रा सद्गुण भएका व्यक्तिहरूको लक्षणमा यो पनि एउटा लक्षण हो। भगवान बुद्ध महाबाहु हुनुहुन्थ्यो, भगवान महावीर महाबाहु हुनुहुन्थ्यो, यस्ता महाबाहु सन्तहरू हुनुहुन्थ्यो। हे महाबाहो, हे महाबाहु अर्जुन, अथ च एनम, अथ च भने तर पनि तिमी अर्को प्रकारले सम्झाउनुहुन्छ, नित्य एनम नित्य जातम मन्यसे, यो आत्मालाई जन्मिने मान्छौ तिमी, बार बार जन्मिरहन्छ, नित्य जन्मिरहन्छ भन्ने मान्छौ। अथवा नित्यम यो होइन नित्य, यो नित्य नै मृतम मन्यसे, मर्नेवाला हो पनि सम्झौ। तिमी यो आत्मालाई जन्मिने अथवा मर्नेवाला हो भने पनि तिमी सम्झिन्छौ भने तथापि तैपनि त्वम भनेको तिमीले एवं सोचितुम न अर्हसि, यस विषयमा शोक गर्ने तिमी योग्य छैनौ। आत्मा कहिल्यै पनि मर्दैन, अजर अमर अविनाशी सनातन छ भन्ने सोच्यो भने तिमीले शोक गर्ने जरुरत छैन, तिमीले कसलाई मार्न सक्छौ। तर तिमीले यो सम्झिन्छौ आत्मा नित्य जन्मिन्छ मर्छ भन्ने सम्झिन्छौ, अब मरि त हाल्छ, तिमीले के गर्न सक्दछौ? त्यसमा पनि शोक गर्ने तिमीलाई उचित छैन। अर्को एउटा श्लोक सुन्नुहोस् अनि आजको प्रसङ्गलाई विराम गरौँ। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद परिहारेर्थे न त्वं शोचितुमर्हसि। तिमी फेरि पनि शोक गर्न उपयुक्त छैनौ। किन भन्दा जातस्य हि ध्रुवः मृत्यु। जातस्य हि, हि भनेको निश्चय, यो कुरोलाई पक्का म भन्दछु, निश्चय गर्दछु। जातस्य जो जन्मेको प्राणी हुन्छ त्यसको मृत्यु भनेको मर्न सुनिश्चित हुन्छ। जन्मिनुको अर्थै हो अब यो एक दिन समाप्त हुन्छ। जो जन्म्यो त्यसले मर्नु पर्दछ, जो जन्मिन्छ उसले मर्नु, चाहे उसले कुनै पनि उपाय किन नगरोस्। किनभने यो पुरा विश्व नै कबीरले एउटा मिठो दोहामा भनेको छ, मान्छे मात्रै होइन सारा संसार मर्छ, सूर्य मरियौं, चन्द्र मरियौं, सब ब्रह्मा मरियौं भनेर उनले एउटा दोहामा यो सबै मर्दछ, खालि आत्मतत्व मात्र जीवन्त रहन्छ। त्यसकारण यहाँ भन्यो जातस्य हि ध्रुवो मृत्यु, जो जन्मेको छ त्यसले निश्चित मर्नु पर्दछ। अनि ध्रुवम जन्म मृतस्य च, मृतस्य जो मरेको व्यक्ति छ उसले फेरि जन्म पनि लिनु पर्दछ। यहाँ सामान्य कुरो भन्नुभएको हो नि, यो मुमुक्षु आत्माको, मुक्त आत्माको कुरो, भवसागरबाट पार तर्ने कुरो। अब अगाडिका श्लोकहरूमा जब हामी स्थित प्रज्ञा, अब 2-3 दिनमा स्थित प्रज्ञा प्रकरण जो गीताको अत्यन्तै मानव गीतारूपी फुलबारीको सबैभन्दा सुगन्धित यदि पुष्प हो भने त्यो हामी स्थित प्रज्ञालाई भन्न सक्दछौँ। त्यो 2 दिन 3 दिनपछि आउँछ र त्यतिखेर त्यहाँ लेखेको हुन्छ कि जो आत्मा जो मरेको छ उसले जन्मिनु पर्दछ। यो सामान्य कुरो हो यो। तर असामान्य कुरोमा, असाधारण कुरोमा यदि मेहनत गर्यो भने, सफल भयो भने भवसागर जन्म र मृत्युबाट पार पनि हुन सक्दछ। तस्मात् अर्जुन, त्यस कारणले, कुन कारणले? जो जन्मेको छ उसले मर्ने निश्चित हो र जो मरेको छ उसलाई जन्मिने निश्चित छ। भगवान बुद्ध घुम्दै घुम्दै बिहारको कहीँ घुम्दै हुनुहुन्थ्यो। एउटा गाउँमा गएको, गाउँै पुरा कालिएर रोइरहेको छ। भगवान बुद्ध एक जग्गा बस्नुभयो, भिक्षा आज मिल्दैन होला, होस्, आफ्ना शिष्यहरू लिएर बस्नुभयो। कसैले भन्यो, ओ माता, एउटा महात्मा आइरहेछन्, मरेको मान्छेलाई पनि बचाउँछन् उनले। अनि त्यो आमाको एउटा सानो विधवा रहेछन् उनी, एउटा सानो बालक रहेछ, त्यो मरेछ। अब जीवनको आधारै त्यो बालक थियो। अनि ऊ घात गरेर रोइरहेकी थिइन्। अनि त्यो बालकलाई लिएर बुद्ध जहाँ कुनै वृक्षको छायामा बस्नुभएको थियो, बुद्धको अगाडि त्यो मृत बालकलाई राखेर एकदम तडपी तडपिकन माता रुन थालिन्। एकछिन रुन दिनुभयो बुद्धले, मनको गाँठो खोलिनु पर्यो नि। अनि बुद्धले भन्नुभयो, माते, म यो बालकलाई बचाउन सक्दछु। यसो छामी पनि हेर्नुभयो होला, म यो बालकलाई बचाउन सक्दछु। कसरी भन्दा मलाई कसैको पनि घरमा एक मुठी सरसों छ भने, तेल निस्किन्छ नि सरसोंबाट, तोरी जस्तै सरसों हुन्छ, एक मुठी सरसों ल्याएर देऊ भने म यो बालकलाई जीवित बनाइदिन्छु। माताले भने मेरै त्यो गाउँमा त्यो ठाउँमा सरसोंको खेती हुन्थ्यो, मेरो घरमै बोराको बोरा भयो। नै, यसमा शर्त छ, म जब मन्त्र गर्दछु, मन्त्र गर्दा उचित वस्तु चाहिन्छ। के चाहिन्छ भन्दा त्यो घरमा गएर मागेर लिएर आओ जुन घरमा आजसम्म कोही पनि मरेको छैन। ती माता दौडे, कसैलाई पनि भनेन बुद्धले सरसों मागेको छ, यसले यसो मन छाएर उगारेपछि बालकलाई ठिक गर्नुहुन्छ अरे, भित्रबाट जति चाहिन्छ लैजाऊ माते भनेर ल्याएर दिन्छन्। उनले सोध्दछिन् के तिम्रो घरमा वर्ष दिन अगाडि, 5 वर्ष अगाडि कहिले पनि यो बिचको पिरियडमा कुनै दिन त्यो कोही मरेको छ? तुरन्त पछि हटिन्, नै यसले हुँदैन। फेरि अर्को, फेरि अर्को, फेरि अर्को, फेरि अर्को गर्दा गर्दै पुरै गाउँमा घुमिन्। तर घुम्दा घुम्दै कुनै पनि घर उनले यस्तो भेटिनन् जुन घरबाट कुनै अर्थी ननिस्केको होस्, जुनै घरबाट कुनै मुर्दा शमशान घाटका लागि ननिस्केको होस्, त्यस्तो कुनै पनि घर उनले पाइनन्। दौडेर आइन्, भगवान बुद्धको चरणमा परेर अब उनी रुन थालिन्। तर भगवान बुद्धको चरणमा अघि रुँदाखेरि बगेका आँसुको असर अलग्गै छ र अहिले रुँदाखेरिको आँसुको असर अलग्गै छ। अघि जब रोएकी थिइन् उनी, त्यतिखेर आँसु एकदम ताता गरम आँसुहरू थिए। अहिले जब उनी रोएकी छिन्, चिसो आँसुहरू छ। के फरक छ आँसुमा भन्दा आँसु त आउँदछ, तर संसारका लागि, संसारका व्यक्तिहरूका लागि, संसारको सम्पत्तिको लागि, संसारका लागि मोहग्रस्त भएर यदि हाम्रा आँखाबाट आँसु आयो भने किन आउँछ आँसु भन्दाखेरि त्यो कुनै पनि व्यक्तिका लागि जब हामी हाम्रो हृदयमा प्रेम उत्पन्न हुन्छ, तपाईहरू कोही न कोही कसै न कसैका लागि जरुर रुनुभएको होला। त्यसले गर्दाखेरि यो संसारमा यही हो। संसारमा दुईटा कुरो बडा विचित्र कुरो छ, एउटा छ प्रेम, अर्को छ घृणा। आज कसैसँग प्रेम छ, भोलि कसैसँग घृणा हुन्छ। यो जरुरी छैन हिजो अस्ति तपाईले लभ गरेर जुन व्यक्तिसँग प्रेम गर्नुभयो, पुरुषले स्त्रीसँग, स्त्रीले पुरुषसँग, त्यो त्यतिखेरका प्रेमका ती लभ लेटरहरू, ती इमेलहरू खोलेर अथवा ती मेसेजहरू खोलेर हेऱ्यो भने एउटा काव्य बन्न सक्दछ। एउटा बिल्कुल अनपढ मान्छेले पनि आफ्नो प्रेमिकालाई केही कुरो, आफ्नो प्रेमीलाई केही लेख्नु पर्यो भने काव्य प्रकट हुन्छ, शेर शायरी प्रकट हुन्छ, कवाली गजल प्रकट हुन्छ। यति प्रेम, यति प्रेम, यति प्रेम। भगवानले राम्रो गरून्, यो प्रेम सधैँ बरकरार राखुन्। तर प्राय प्राय हामी संसारमा देख्दछौँ, अलिक समयपछि प्रेम भत्किएर जान्छ, बर्बाद भएर जान्छ, अनि त्यही प्रेमबाट द्वेष पैदा हुँदछ। त्यो प्रेम बडा विचित्र हुन्छ। यसकारणले मान्छेको भित्र खटपट भएर जब उसका आँखाबाट आँसु निस्किन्छन्, ती आँसुहरू अत्यन्त तातो आँसु हुन्छन्। तर यी माता गाउँभरि घुमेर जब वापस आइन्, आउँदाखेरि घुम्दा घुम्दै उनलाई विश्वास भयो, मेरो मात्रै छोरो मरेको होइन रहेछ, कोही न कोही त सबका घरमा मरेका रहेछ। यसको मतलब यो संसार मरण धर्मा संसार छ। परिवर्तिनी संसारे मृतको वान जाय, परिवर्तनशील यो संसार को मर्दैन। तसर्थ ती माता आइन्, आएर घ्याप्पै बुद्धको चरणमा घोक घोक गरेर आँसु बगाएर बुद्धको चरणलाई धोइदिन् उनले। भगवान बुद्धले उठाउनु भयो, अरे भन्ते उठ, हे भद्रे उठ तिमी। सब समाज छक्क पर्यो। बुद्धले उनलाई भिक्षुका भनेर, साध्वी भनेर कसरी बोलाउनुहुन्छ? विधवा थिइन्, एउटै छोरो मात्रै आश्रित थियो, छोरो पनि मरिहाल्यो। अब उनलाई यस्तो ज्ञान भएको छ, अब उनलाई संसारमा बस्नु छैन। तुरन्त त्यो बालकको दाह संस्कार इत्यादि गरेपछि भगवान बुद्धको सङ्गमा आएर, शरणमा आएर उनी भिक्षुका भएर, साध्वी भएर भगवान बुद्धको सेवा गरेर उनले जीवन पुरा गरे। मतलब के हो भन्दाखेरि जो जन्मेको छ त्यसले मर्नु पर्दछ, जो मरेको छ त्यो कहीँ न कहीँ जन्मिन्छ। तस्मात् यसकारणले अपरिहार्य अर्थे, अर्थे भनेको कुरो, अर्थ, विषय। अपरिहार्य कुनै कुरो हुन्छ तपाईले त्यसलाई परिहार्य गर्न सक्नुहुन्छ। जस्तो घरमा केही कुरो चाहियो, तपाई बजारमा जानुहुन्छ, पैसाले किनेर ल्याउनुहुन्छ, त्यो कुरो चाहिन्थ्यो तपाई ल्याउनु भयो। तर कुनै कुनै कुरो यस्तो हुन्छ जो अपरिहार्य कुरो हुन्छ। अहिले कोरोनाले लकडाउन छ, यो अपरिहार्य होइन, यो 2 महिना, 3 महिना, 4 महिना, 6 महिनापछि फेरि खुल्दछ, फेरि मान्छे स्वाभाविक हुन्छन्। केही केही कुरो अपरिहार्य। भगवान भन्नुहुन्छ यो जन्मिनु र मर्नु तिम्रो हातमा छैन, यो दैवको हातमा छ, यो अपरिहार्य कुरो छ। जब अपरिहार्य छ, यसलाई तिमीले केही गर्नै सक्दैनौ, त्यस विषयमा सोचितुम न अर्हसि त्वम अर्जुन, तिमीले शोक गर्न उचित कदापि छैन, कुनै पनि प्रकारले तिमीले शोक गर्न हुँदैन। मूल कुरो के हो? भगवद् गीताका साधक सबैलाई म एउटा बस निवेदन गरेर आजको प्रसङ्गलाई पुरा गरौँ। मूल कुरो के हो भने हामी अहिले शरीर र आत्मा हाम्रो एउटै छ, एकदम एउटै। कसरी भन्दा नपाकेको केरा झैँ, नपाकेको केराको बोक्रो कसरी गुदीसँग टाँसेको हुन्छ, निकाल्दाखेरि बडा अप्ठ्यारो हुन्छ निकाल्न, बडा गाह्रो हुन्छ निकाल्न, बडा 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 क्लिष्ट हुन्छ निकाल्न। तर त्यही केरा पाको भने त्यो भित्रको गुदीलाई थाम्न गाह्रो हुन्छ, भुइँमा खस्न सक्दछ, ताछिहाल्छ, नाङ्गिहाल्छ। सज्जन हो, यो मनुष्य जीवन साह्रै महँगो जीवन छ। योभन्दा महँगो देवताको पनि जीवन छैन। यो जीवनमा फेरि दिनभरि गीता पढ्ने होइन, दिनभरि कृष्ण कृष्ण राम राम गर्ने होइन। आफ्नो काम गर्नुहोस्, संसार चलाउनुहोस्, संसारको पनि आनन्द भोग्नुहोस् द्रष्टा भएर। फेरि परमधाम पुगेर मैले त यो कुरो भोगिन भनेर वापस आउनु पर्ला। त्यसकारणले खूब प्रेम र धर्मपूर्वक संसारको आनन्द लिनुहोस्, तर जागेर आनन्द लिने, जागृत भएर आनन्द लिने, तटस्थ भएर आनन्द लिने र जीवनमा जहनमा एउटा कुरोको अनुभव के गर्ने भने यो जीवन कृष्णको हो र म कृष्णमय भएर म त्याग गर्छु जीवनलाई। अब त्यसको लागि सबैभन्दा सजिलो उपाय के छ भन्दा यो अहिलेको सत्सङ्ग गीता पढ्नुहोस्। यो गीता केवल मसँग मात्रै पढ्ने होइन हजुरहरूले। म अब यो सत्सङ्ग छोडेपछि अतिरिक्त समयमा आज गुरुजीले के के भन्नुभयो त भन्दा 2-3 खेप गीताको लकडाउन छ। अब उठेर एकछिन चाय नास्ता पिउनुहोस्, त्यसको पछि जब फेरि खाली हुनुहुन्छ फेरि यी श्लोकहरूलाई, हिजोका श्लोक दोहोऱ्याउनुहोस्, अस्तिका श्लोक दोहोऱ्याउनुहोस् अनि आजका पनि श्लोकहरूलाई दकल्च्याउनुहोस्, अलिकति दोहोऱ्याउनुहोस्। यति तयार हुनुहोस् कि भोलि आएर कोही तयार भयो भने तपाईले उनलाई पनि अलिकति गाइड गर्न सक्नुहोस्, त्यति कुरो त्यसलाई दोहोऱ्याउनुहोस्। हाम्रो स्वभाव छ, हामी बिर्सिहाल्छौँ। संसारको मौज मजामा, संसारको आनन्दमा हामी यस्ता भगवत कार्य बिर्सिन्छौँ। मेरो नम्र निवेदन छ, यो बडो राम्रो कुरो छ। ध्यान दिएर श्लोक पढ्नुहोस्, ध्यान दिएर अर्थ बुझ्नुहोस् अनि ध्यान दिएर बिस्तारो बिस्तारो त्यसमा आफ्नो सोच पनि बनाउने तयार गर्नुहोस्। मैले मेरो जीवनको उद्धार गर्नु छ, मैले मेरो जीवनको कल्याण गर्नु छ। मेरो कल्याण, मेरो निजी कल्याण मदेखि बाहेक कसैले पनि गर्न सक्दैन। म इन्डिभिजुअल, म नै हुँ मेरो जीवनलाई पार तार्ने, म नै हुँ मेरो जीवनमा मुक्तिको दर्शन गर्ने, म नै हुँ मेरो जीवनमा कृष्णको अपूर्व प्रेमले जीवनलाई परम आनन्दित बनाउने। यस्तो अनुभव गरेर बिस्तारो बिस्तारो गीता ज्ञानले आफ्नो जीवनलाई आप्लावित आच्छादित बनाउने चेष्टा गरौँ। यिनै भावनाको साथमा आउनुहोस्। लगभग 1 घण्टाको भगवत सत्सङ्ग स्वाध्याय गीता क्लास स्वाध्याय कार्यक्रम पूरा भएको छ।